मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय गृहमन्त्री रमेश लेखकलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, महत्त्वपूर्ण विषय सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट प्रस्तुत भएको छ। म के आग्रह गर्न चाहन्छु भने प्रस्तुत विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको हो। राष्ट्रिय सभाको विधायन समितिमा व्यापक छलफलपछि सर्वसम्मतिले पारित भएर सम्मानित सदनमा प्रस्तुत भएको हो र सम्मानित सदनको पनि सबै प्रक्रिया पुरा गरेर सम्बन्धित समितिमा गएर सम्बन्धित समितिले उपसमिति गठन गरेर यसले अन्तिम रूप प्राप्त गरेको हो। उपसमितिमा फेरि अहिले हामी यहाँ जति पनि मान्य सदस्यहरूले विचार व्यक्त गर्नुभयो, व्यक्तिगत रूपले उहाँ सदस्यहरू नै नभए पनि सबै साथीहरूको दलीय प्रतिनिधित्व उपसमितिमा पनि रहेको हो, समितिमा पनि रहेको हो। अब यसलाई मैले कुन रूपले लिउँ, मैले अलि भन्न कठिन भइरहेछ मलाई। संसदीय अभ्यासमा पद्धतिमा प्रतिपक्ष अत्यन्त प्रखर हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ। प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो, त्यसमा कुनै दुविधा छैन। तर विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भन्यो भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। 2076 सालमा आएको रहेछ यो विधेयक, 5 वर्ष भएको रहेछ। म त मन्त्री भएको, पछिल्लो पटक मन्त्री भएको जम्मा 5 महिना भएको छ, 7 महिना भएको छ। 4 वर्ष 5 महिना अरू पनि सरकारहरू थिए। अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बिचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज एकदम जान्ने साथीहरू आउनुभएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताजुब भएको छ। त्यसकारण म यतातिर जान्न। अब मैले यसरी छलफलमा यसलाई अगाडि बढाउन किन चाहँदैन भने यति भन्नुपर्ने स्थिति आइलाग्यो। किन आइलाग्यो भने हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलीय प्रतिनिधिका आधारमा यो बनेको छ। त्यसो भएको हुनाले मैले यसमा धेरै भनिराख्नु परेन। सम्मान्य सभामुख महोदय, जम्मा जम्मी कुरा के हो भने सम्बन्धित समितिबाट यो सर्वसम्मतिले पारित भएर आएको छ। जुन जुन साथीहरूको, जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। मेरो खालि यो आग्रह मात्रै हो। अब अरू हजुरहरू नै जानकार हुनुहुन्छ, मेरो निवेदन यति हो। सामान्य सभामुख महोदय, सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार निवारणका सम्बन्धमा समयानुकूल व्यवस्था गर्नका लागि भ्रष्टाचार निवारण ऐन 2059 मौजुदा रहेको छ। प्रस्तुत ऐन 2059 3/5 मा नेपाल राजपत्रमा प्रकाशित भएको हो। यसमा गणतन्त्र सुदृढीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2066 बमोजिम सामान्य भाषागत विषयहरूमा मात्र संशोधन भएको माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो सर्वसम्मतिले पारित भएर आएको हुनाले खालि मेरो यो एक लाइनको टिप्पणी सम्मान्य सभामुख मार्फत सम्मानित सदनमा के राख्न चाहन्छु भने यो 76 सालमा प्रस्तुत भएको, अहिलेसम्म सदनमै हामी छलफल गरिराखेका हुनाले अब अरू विधेयकहरूको स्थिति यो नबनोस्। त्यसकारण मैले त पहिला पनि निवेदन गरेको छु, समितिहरूलाई पनि निश्चित समयभित्र विधेयक चाहिँ त सदनमा प्रस्तुत हुने गरी काम गर्न यो सङ्घीय संसदका दुवै सदनको नियमावलीहरू संशोधन गर्नुपर्छ भन्ने त मेरो आग्रह छँदैछ।
त्यसकारण यो धेरै ढिलो भइसकेको छ। सर्वसम्मतिले प्रस्तुत भएको विधेयक हो, यसलाई पारित गरेर ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि हामी सबै अगाडि बढौँ भन्ने निवेदन छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 8 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 8 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 8 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 8 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 24 सम्म भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 24 सम्म भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम भ्रष्टाचार निवारण पहिलो संशोधन ऐन 2081 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक २०८१ सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।